है। न्यू डिजाइन पन्जा लाउने, नयाँ पन्जा जसरी लाउँदा नि भइहाल्यो।
नयाँ पन्जा है मेरो।
बारीमा खन्दा खन्दै एकजना मान्छे बिरामी भएर यहाँनिर हैरान छ। लङ लास्टिङ भयो कास्टिङ। यो वरिपरि यहाँनिर है एउटा ड्रोन भए टक्क वरिपरि घुमाउँदा कस्तो हुन्थ्यो होला सम्झिँदा।
मेरो सुरुचोटि चाहिँ मलाई पनि रुवायो।
अब चाहिँ आमामामामा फनफने टार फन्किँदा फन्किँदा फन फन असार हो साथीहरू, पानी आए पछाडि यसरी ओहोरा ओरेर मकै हल्लाउनु पर्छ। खन्दा खन्दै हामी चाहिँ खन्दा खन्दै पानी आयो अनि त्यस बर्खा काट्ने कुरै भएन साथीहरू। त्यही भएर हामीले चाहिँ यहाँनिर आलु ए मकै बारीमा दोहोर्दा दोहोर्दै पानी आयो नि त। अनि त्यस पछाडि यहाँनिर
बेलामा पानी पर्यो,
छुट्ने बेलामा पानी परेर हामीलाई यस्तो बिजोग बनाइराखेको छ। हेलो सेवा नमस्ते। देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म निशाना राई उपस्थित भइसकेको छु साथीहरू। सधैँ झैँ आज पनि नयाँ दिन नयाँ भ्लगको साथ। अनि आशा राखेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि हाम्रोतिर चाहिँ आजभोलिको मौसम एकदम रमाइलो छ अनि कामको सिजन धमाधम छ साथीहरू। यो चाहिँ भन्दो रहेछ माना खाएर मुरी उब्जाउने बेली भन्दै हामी चाहिँ काम गर्छौँ। अनि आज चाहिँ बिहानको समयमा चाहिँ म भिडियो बनाउँदैछु अनि मेरो घरको काम बिहान गरेर म दिउँसो चाहिँ सघाउनु जानेछु। मेरो मकैहरू चाहिँ यसरी हुर्किसकेको छ आलुबारीहरू। यो चाहिँ मेरो सबै आलुबारी हो साथीहरू। हेर्नु न हाम्रो लेकतिर त कति भयो कि मैले यो काँक्रा रोपेको, भर्खरै यत्रो हुँदैछ। यो चाहिँ घरमा साथीहरू, घरबारीमा चाहिँ यत्रो यत्रो हुँदैछ। यहाँ चाहिँ अलिक धेरै लहरा जाँदैछ यहाँनिर चाहिँ, अरू चाहिँ मसिनै छ। अनि यहाँ इस्कुसको बोटहरू चाहिँ यस्तो भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ यहाँ घरैबाट भिडियो स्टार्ट गर्दैछु। अनि यहाँ घरमा चाहिँ हाम्रो दुईवटा पाठाहरू छ। यहाँ एउटा चाहिँ चारो खाएर पुगिसक्यो उसको ओछ्यानमा। अनि यत्रो कुखुराहरू चाहिँ हाम्रो अहिले थुप्रो छ, 20-30वटै छ यो मसिनो खालकोहरू चाहिँ। अनि मकैहरू चाहिँ यत्रो यत्रो भइसक्यो, हामीले खनेको छैनौँ। अनि त्यस पछाडि साथीहरू, अनि त्यस पछाडि म चाहिँ यहाँनिर बारी जाँदैछु। बिहानै आगो सागो फुकेर बढार कुदाल गरेर अनि खाना चाहिँ कोइला उठी चुल्हामा बसाइराखेर म चाहिँ बारी पस्दैछु। अहिले भरे निस्केर तरकारी पकाएर खाएर सघाउनु जानुपर्ने हुन्छ। सबै कुरा भिडियोमा चाहिँ देखाउनु सक्दिनँ साथीहरू है, त्यस्तै हो। अनि मेरो भिडियो यस्तै हुन्छ, गाउँघरको भिडियो। अनि यसरी नै बित्दैछ दिनहरू हाम्रो चाहिँ। यो आलुबारी खन्नुपर्ने छ, एकछिन एकछिन भयो नि दिउँसो त सघाउनु जानुपर्छ नि त। अब हेर्नु न साथीहरू, गान्टेहरू चाहिँ यति धेरै फैलिएको छ, यो भित्तैभरि गान्टे मात्रै छ। हेरौँ आज के कति आलु निकाल्छु त म बिहान। एक झक चाहिँ खन्छु होला, आलु नै खनेको छैन। मकैबारी साथीहरू, अझै यो मकै पाक्नु लाग्छ, असार साउन असोजमा चाहिँ पाक्छ साथीहरू यो मकैहरू। अझै छ 3 महिना 4 महिना मकै पाक्नु। हेर्दै गर्नुहोला साथीहरू, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै म चाहिँ लागेँ त कामतिर। आमामा, कति धेरै फलेछ भनेको त अहिले भरे त यतिको रहेछ हौ। यो साल त आलुले नै ठग्यो, मौसमले पनि ठग्यो। हामीले एक थोरै पानीको पानी भएर आलु नै फलेन रहेछ। आहा। तपाईँलाई स्वागत छ है त, हेर्नु न एकचोटि कस्तो खालको चुर्मुसे हौ। हाम्रो आलु चाहिँ एक झक खनिन्छ भने त दुई झक चाहिँ खनिने रहेछ। जे होस् साथीहरू, एउटा घरमा एक झक पनि निस्केन भने के गर्नु। हाम्रो फेरि ढाकार ढाकार छ यहाँ।
लम्बो सकियो कच्चे।
लु है त साथीहरू, मैले चाहिँ एउटा फोक्टा अलिकति बाँकी थियो, हिजो बिहान खनेर अलिकति बाँकी थियो। शिवराज पनि एकछिन सघाउन आउनुभएको थियो, फेरि मैले खाना बसाइराखेर आएको नि, त्यहाँदेखि तरकारी पकाउनु जानुभयो साथीहरू। अनि त्यस पछाडि मैले चाहिँ यहाँनिर खनिसकेँ यो फोक्टालाई चाहिँ। आलु चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अनि पर अलिकति ढोकामा नि लगाएको छु। अब चाहिँ घरमा गएर खाना खाएर फेरि दिउँसोको काममा जाने हो साथीहरू। तरकारी पकाएर यहाँ डोकाहरू लिनु झर्नु हुँदैछ कोही कोही मान्छेहरू चाहिँ कहाँ माथि। अब चाहिँ हाम्रो घर निस्किने बेली भयो साथीहरू। मेरो छिटाउनु हौ।
आलु अहिले बिहान यसो खनेर घरतिर निकाल्दै गरेको।
साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ ढाकार, ढाकार होइन, ढाका कि ढाकार,
ढाकार बोकामा ल्याउँछु।
एक ढाकार भएछ है।
बोकामा थियो।
जिन्दगानीमा बाउबाजेले ढाकारमा नुन बोकेर खुवाएर यत्रो बनाउनु भएको थियो रे। अब निशाना राईले नि ढाकारमा नुनको सट्टो आलु बोक्दैछ। यो आमै कस्तो देख्यो साथीहरू, कमेन्ट गर्नु होला, मिठो कमेन्ट। आमामा म त कस्तो सजिलो हुँदो रहेछ हौ। लाग्यो अब घरतिर लाग्यो आलु बोकेर साथीहरू, बिहानको काम गरिवरी। टेकुवा चाहिँ मैले बोकिनँ साथीहरू, यहाँ टेका लाउनु भएको झार्नु पर्थ्यो, यस्तो सजिलो हुँदो रहेछ। म त यो ढाका त बोकिराख्नु जस्तो पो लाग्यो आज त यस्तो। आजको बिहानको खानामा चाहिँ हाम्रो यस्तो छ है साथीहरू। अब हामी चाहिँ भात खाएर जाने हो सघाउनु। सुक्तु बाङ्सोमा बसेर भात खाएको निकै दिन पछाडि होइन। यहाँ के
आमा छोरा बल्ल बल्ल भेट्नुहुन्छ, कुकुर बिरालोहरू।
मिठो छ, पकाएर दिने मान्छेलाई पनि धन्यवाद। हामी चाहिँ अहिले भर्खर यहाँनिर फुपूहरूको खन्नु आइपुग्यो।
हे मेरो नयाँ पन्जा छ।
अनि त्यस पछाडि हामी आउँदा चाहिँ यति आधी मेलो खनिसक्नुभयो।
अनि
हामी
ए
चाहिँ भर्खर आएर खन्दैछौँ।
मेरो आज गम्बुट छ, गम्बुट। ओ सलुजा, गम्बुट
थुक्का म गम्बुट पो लाएर आउला भन्दै थिएँ।
गम्बुट।
लु लु है, ढिलो आएकोमा हामीलाई माफ दिनु होला।
कस्तो बिर्सेछु यार।
अब हामी खन्नु सुरु गऱ्यौँ, चिन्ता नगर्नु होला,
जतासुकै होस् त के त हामीलाई।
खन्दै घुम।
वीरको
यहाँबाट देखिने घरहरू चाहिँ
ओइ कम्ती त मजाले त बाजेले त।
यसरी ठुलो टार, यहाँदेखि भित्तासम्म नै ठुलो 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 टार छ।
ए यो फनफने टार हो। हामी चाहिँ आज फनफने टारमा काम गर्दैछौँ। फनफने घुमी घुमी माथिल्लो छेउबाट घुमेको तल्लो छेउ पुगेर आइसक्यो। फनफने टारको काम गराइ चाहिँ माथिल्लो छेउबाट हामी तल्लो छेउ आइपुग्यो, तर मान्छेहरू चाहिँ देखिँदैन साथीहरू। ठुलो घरमा काम गर्नु चाहिँ मजा हुन्छ है साथीहरू। हाम्रो रमाइलो टिमहरू फेरि आज यता विश्राम, एकचोटि खनिवरी हामीले विश्राम गरिसकेको छौँ।
है। घाम त्यस्तै छ। उयो चाहिँ बिचतिर पनि छ है। के कोट्याउँदैछ त्यहाँ काकीले आलु। सुलुलुलु खन्नु नि गम कि गम। सुलुलुलु सुलुलुलु।
पसिना कस्तो छ? मेरो पसिना हो कि पानी हो यो शरीरमा?
न्यू डिजाइन पन्जा लाउने, नयाँ पन्जा जसरी लाउँदा नि भइहाल्यो।
नयाँ पन्जा है मेरो। मेरो कोदालो चाहिँ त्यसरी फालिदिनु पर्छ, यता फाल।
मान्छे चाहिँ कहाँ कोदालो चाहिँ कहाँ छोडेछ?
धेर गर्ने भने के बनाउन आएको नि।
मुसा खनाइ छ यो चाहिँ।
भ्याइन्छ भ्याइन्छ।
आलु त माल फलेको छ माथि।
जोरबहिनीको राम्रो छ है।
म त मरेँ। फनफने गरामा साथीहरू मान्छे चाहिँ देखिँदैन है। मकैको बोट यति ठुल्ठुलो छ, यहाँ चाहिँ खतरा बवाल, आमामा यति खतरा, यति हामीभन्दा अग्लो छ। हाम्रो जनताहरू चाहिँ मकैको बोट मात्रै खेसा खेसा हल्लाउनु हुँदैछ, मकैको बोट मात्रै हल्लिँदैछ, मान्छे चाहिँ देखिएको छैन। वरिपरि घुम्नुपर्छ, यो नामै फनफने गरा भने पछाडि फनफनी घुम्नुपर्छ साथीहरू, वरिपरि वरिपरि। तल्लो छेउबाट पसेको हामी चाहिँ बिचतिर नै आएको छैनौँ, बिच चाहिँ यता हुन्छ, तल्लै छेउमा छौँ हामी। तल्लो छेउको पल्लो छेउमा पुगेकै छैनौँ। हामीलाई तल्लो छेउको पल्लो छेउमा पुग्नु चाहिँ भरै मात्रै लाग्छ होला, माथिल्लोतिर त बिचमा छु साथीहरू। ड्रोन भए चाहिँ म ड्रोन उडाएर तपाईँहरूलाई देखाउने थिएँ। ड्रोन नभएको कारण चाहिँ म यहाँ यसरी भिडियो गर्दैछु। म नै ड्रोन यसो यसो घुम्यो। बारीमा खन्दा खन्दै एकजना मान्छे बिरामी भएर यहाँनिर हैरान छ। घर जाऊ लु, बाई बाई। एक्कासी बिरामी भयो खन्दा खन्दै साथीहरू। अब
कोमामा गयो भन्नु।
आज रोनाल्डोले गोल नलाएर कोमामा गयो। साथीहरू हाम्रो चाहिँ खन्दा खन्दै खाजा खाने समय पनि भयो। अब चाहिँ के गर्नु अरे? पेट पूजा गर्नु लाग्यो घरतिर। आइ
के बनाइसक्नु
हो। पिलिलिली हाम्रो चाहिँ ढड्डे ढड्डे छ। लाग्यो लाग्यो, यहाँ टाउकै दुखिसक्यो यो घामले रनक्क बनाएर होला। ओ यहाँ त यतिको त देखिँदो रहेछ त।
यो त माथिबाट त टाँसिरहन्छ।
शक्ति गएको मकै देखिँदैछ होइन।
तिमीहरूले पनि
छैन।
फुपू आउनु लु। तपाईँलाई कति लेभल दिनु त?
म त पुरै आमामामा त्यत्रो पनि धेर भयो।
यति यति त खानु न फेरि फेरि तपाईँलाई चाहिँ केमा दिनु त?
ओ परिवार बन्दैन पो। म त अहिले खाने खान्छु।
अब चाहिँ हामी खाजा खान थाल्यो।
म चिया दिन्छु अब। चम्चीहरू सबैलाई पुग्यो।
पुग्यो फुपू।
टप्पुई नलगाउनु न धेरै खायो भने।
अन्त दोकानमा भन्दा अनलाइनमा राम्रो राम्रो सामान।
यो के को ताँबाको हो कि के हो?
ढुङ्गा ढुङ्गा कुदेको।
ए ढुङ्गाकै हो।
यो चाहिँ यस्तो रहेछ हौ। यो चाहिँ यहाँ के के हो त्यो के भन्छ एउटा अर्को
कस्तो दामी। आमामा गरौँ पनि रहेछ यो त। अचार कुट्ने ओखली ढुङ्गाको।
नुन मार्बल र ढुङ्गा मिसाएर बनाएको हुन्छ।
ए
त्यसो पो कुरा त रहेछ।
टावर टिपाउँदै यता फेरि खोइ फोन हल्लाङ न, फोन हल्लाङ न। पुरै यहाँ टावर टिपाउँदै है साथीहरू, खाजा खाए पछाडि
नेट टिपाउँदै।
टक्कसँगले पेट टन्न भरेर होइन, लङ लास्टिङ भयो कास्टिङ। यो वरिपरि यहाँनिर है एउटा ड्रोन भए टक्क वरिपरि घुमाउँदा कस्तो हुन्थ्यो होला सम्झिँदा। ओहो कोही हल्ला गर्दैन, मान्छे पनि देखिँदैन।
म बेलुका मात्रै आउँछु, सघाउनु गएको छु, फेरि त्यहाँ सक्यो भनेर फेरि भाटा दिन्छु।
अब साथीहरू हामी चाहिँ मेलो पस्यौँ, खाजा खाइवरी टन्न भइवरी अब हामी चाहिँ यता बारीतिर पस्दैछौँ। वन्दना काकी यहाँ आउनु न छिटो, यहाँ आउनु न। ओइ काकी छिटो आउनु न, यहाँ आउनु न। काकी उता लैजानु ल, फ्याँकिदिनु न उचालेर, केले नत्र।
कति
आँटी काकी हाम्रो यत्रो सर्प अठाउने काकी, छिटो ल्याऊँ है, छिटो छिटो छिटो।
मैले 1 बजे छोडेको छु। भर्खर झोको लाग्दैछ।
ओफ यो मकै पुर्नुले नि हामीलाई कहिल्यै नछोर्ने हो, आजै छ, घरको सुरु नै गरेको छैन।
घरको थालिएकै छैन, अरूको खन्दा खन्दै गलिसक्यो।
त्यही त राम्रो त नि।
आलु पनि हामीले चाहिँ यसरी निकाल्दैछौँ।
गाह्रो छ हौ हामीलाई, गाह्रो छ, बाँचेर खानु गाह्रो छ।
आलु
कता छ काम नगरी खाने ठाउँ? यसो हामीलाई कमेन्ट गरेर बोलाउनु है माया लाग्नेहरूले।
म त अस्ति मेहेन्द्रसँग आरा काट्नु गएको थिएँ।
कहाँ जानुभयो अरे?
काठ काट्नु कि आरा काट्नु? काठ काट्नु उहाँ उहाँ अनि आइज कि आइज मलाई रुख पल्टाउनु, यहाँ म एक्लै छु।
हेल्परमा कसको काट्नुभएको?
सुनिलको हो यहाँ तल हाम्रो बारी पुछारमा चाहिँ। अनि गएको त आफै असिन र असिन हुँदै पल्टाउँदै रहेछ क्या रुख। पल्टाइसकेर नि आधी त निकालिसकेको। अनि उकालो भनेको
मेरो सुरुचोटि चाहिँ मलाई पनि रुवायो नि एक घन्टामा उखालिदिएको।
अब चाहिँ आमामामामा फनफने टार, फन्किँदा फन्किँदा फनफने टारमा कतिको फन्किनु भयो हौ?
फन्कियो नि।
बल्ल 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 ऊ पल्लो छेउबाट ओल्लो छेउ आइपुगेछ हामी।
पछिल्लोचोटि त है 10 मिनटमा 5 मिनटमा निकालेको थियो।
अब चाहिँ एउटा सकियो, फक्क बनायो, अब यता बाँकी छ।
अनि किन त्यस्तो भयो भन्दा सिकाउरो थियो भन्यो क्या त्यो डक्टरले।
पहिले चाहिँ छिटो निकालिदियो,
हेलो,
पछिल्लोचोटि चाहिँ
छिटो
तपाईँ नडराउनु भन्यो होइन, अनि सुई लगाइदियो, छ्यासठुस बनाइदियो,
एकजनाले चाहिँ यहाँ मरिमरि गफ लाउँदैछ वरिपरि मान्छे राखेर।
अनि सुते बेडमा यसो ठक ठक गर्दै थियो त कि तपाईँको दाँत भन्दै देखाइदिन्छ। म त छक्कै परेछ। अनि तपाईँले कसरी यस्तो पहिला किन यस्तो भन्दा त्यही किरण डेन्टलमा सिकाउँदो थियो भन्यो।
ठक ठक पार्ने निकालिदियो।
असार हो साथीहरू, पानी आए पछाडि यसरी ओरा ओरेर मकै हल्लाउनु पर्छ। खन्दा खन्दै हामी चाहिँ खन्दा खन्दै पानी आयो, अनि त्यस पछाडि प्लास्टिक ओरेर काम गर्दैछौँ। कसैले घाँस काट्दैछौँ, कसैले खन्दैछौँ।
24 घन्टा ओडा।
तिनजनाले घाँस काट्ने, तिनजनाले खन्ने गर्दैछौँ। अब चाहिँ अलिक हामी डाँडा डाँडातिर निस्किँदैछौँ। पानी आउनु थाल्यो, अलिक छोटो समय छ। बर्खामा यत्तिको ओरा ओरेर काम गरेन भने त बर्खा काट्ने कुरै भएन साथीहरू। त्यही भएर हामीले चाहिँ यहाँनिर आलु मकै बारीमा
ढुङ्गा
दोहोर्दा दोहोर्दै पानी आयो नि त, अनि त्यस पछाडि यहाँनिर प्लास्टिक ओरेर हामी चाहिँ काम गर्दैछौँ।
यति ठाउँमा चाहिँ छौ ढुङ्गा त्यहाँबाट आएको
लाग्यौँ है हामी चाहिँ काँधामा कोदाली बोकेर, तर है दुईजनाले त सकिन्थेछ नि, फाङफुङ होइन, अब सक्ने मेलो भनिन्थ्यो होइन।
छुटाउने बेलामा पानी पर्यो।
छुट्ने बेलामा पानी परेर हामीलाई यस्तो बिजोग बनाइराखेको छ, तै पनि केही छैन। हाम्रो घर जाने समय भयो। अब चाहिँ हामीले दिएको काम गरिसक्यो, कोदाली काट्न लगाएर हिँड्यो। अरूहरू चाहिँ कता कि यहाँनिर रह्यो। जाने हो साथीहरू घर। अब चाहिँ दिनभरिको काम चाहिँ हाम्रो यस्तै भयो। यसरी नै आजको दिन बित्यो, भोलिको दिन कसरी बित्ने हो थाहा छैन।
यसरी नै बित्छ असार साउनभरि।
अनि आजको दिनको मेलो चाहिँ खनिसक्यो साथीहरू, अनि अझै बाँकी नै रह्यो। अनि आज खन्दा खन्दै बहिनी चाहिँ बिरामी भएर ऊ चाहिँ घर फर्क्यो। के गर्नु, कहिलेकाहीँ त्यस्तै हो साथीहरू। अनि हामी बाँकी भएकोहरूले चाहिँ खनी पनि खनिसकेन, अझै बाँकी नै छ। असार साउन कटाउनु गाह्रो छ है जिन्दगानीमा, यस्तै छ हाम्रोतिर चाहिँ कामको सिजन साथीहरू भन्दै मेरो यो भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो लिएर फेरि आउने नै छु भन्दै बाई बाई साथीहरू।